सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। बसको ठक्करबाट युवतीको मृत्यु भएपछि कैलालीको लम्की क्षेत्र दिनभर तनावग्रस्त। प्रदर्शनका क्रममा प्रहरीले चलाएको गोली लागेर दुईजना घाइते, बल प्रयोग गरेर अवरुद्ध राजमार्ग खुलाइयो।
हातपातकै अवस्था सिर्जना भएको कारणले गर्दाखेरि र अझ स्थिति त्योभन्दा पनि भयानक हुन सक्छ भन्ने तरिकाले अन्तिम आवरमा चाहिँ हामीले घुँडामुनि गोली चलाउन बाध्य भएको अवस्था हो।
भारतबाट फर्किएका धनगढीका दुईजनामा कोरोना भाइरसको संक्रमण पुष्टि। सेती प्रादेशिक अस्पतालमा अक्सिजन दिएर उपचार हुँदै संक्रमण थप फैलिने चिन्ता। सुदूरपश्चिमको स्वास्थ्य आपूर्ति केन्द्रले आह्वान गरेको पोषण सामग्री खरिद सम्बन्धीको झण्डै 3 करोडको टेन्डर विवादित। सस्तोमा सामान आपूर्ति गर्न इच्छुक कम्पनीलाई छलेर महँगोमा ठेक्का पारेको आरोप, आवश्यक कागजपत्र नबुझाएको आपूर्ति केन्द्रको दावी। मोहना पुलतरिया 6 लेन सडक नजिकैका बाटोहरूमा निर्माण सामग्री थुपारिँदा आवतजावतमा शास्ति। सडक क्षेत्रमा व्यापारिक प्रयोजनका सामग्री र यातायातका साधन राख्दा समेत उपमहानगरपालिका मुख दर्शक। र धनगढीमा नेपाल टेलिकमको एन्टी फाइबर इन्टरनेट लाइनमा प्राविधिक समस्यापछि इन्टरनेट सेवा प्रभावित भएको ग्राहकहरूको गुनासो, नयाँ प्रयास भएकोले समस्या देखिएको हुन सक्ने टेलिकमको प्रतिक्रिया। कैलालीमा बसको ठक्करबाट पैदल यात्रुको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत जिल्लाको लम्कीचुहा नगरपालिकाको लम्की चोक स्थित टिकापुरतर्फ जाँदै गरेको ना 6 ख 8833 नम्बरको बसको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका सहायक प्रवक्ता प्रहरी निरीक्षक हिक्मत थापाले बसको ठक्करबाट गम्भीर घाइते भएकी लम्कीचुहा नगरपालिका 1 की 22 वर्षीय कमला देवकोटाको मृत्यु भएको जानकारी दिए। ठक्कर दिने बस र चालक बर्दगोरिया गाउँपालिका 1 का 31 वर्षीय पुष्प कडेललाई प्रहरीले नियन्त्रणमा लिएको छ। बसको ठक्करबाट युवतीको मृत्यु भएको विषयलाई लिएर स्थानीय आन्दोलित भएपछि लम्की क्षेत्र मंगलबार दिनभर तनावग्रस्त बनेको थियो। ट्राफिक प्रहरीले राखेको लम्की चोक स्थित गोलघर जलाएपछि आन्दोलनकारीले इलाका प्रहरी कार्यालय घेराउ गर्दै प्रहरीमाथि समेत हातपात गर्ने अवस्था सिर्जना भएपछि प्रहरीले गोली समेत चलाएको छ। प्रहरीको गोली लागेर दुईजना घाइते भएका छन्। गोली लागेर सोही ठाउँका 30 वर्षीय कृष्ण प्याकुर्याल र 18 वर्षीय दीपक सन्ज्याल घाइते भएको प्रहरीले जनाएको छ। घाइतेमध्ये पेटमा गोली लागेर गम्भीर भएका प्याकुर्याललाई नेपाली सेनाको हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँ लगिएको कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजालले जानकारी दिए। अर्का घाइतेको भने कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। प्रहरीले उग्र बनेको भिडलाई तितरबितर गर्न सुरुमा हवाई फायर गरेको तर नियन्त्रणमा नआएपछि बाध्य भएर गोली प्रहार गरेको जनाएको छ। मृतकका आफन्तले भने बस चालकले घाइते अवस्थाकी देवकोटालाई गाडी पछाडि गरेर हत्या गरेको आरोप लगाएका छन्। यस्तै सोही घटनालाई लिएर मंगलबार बिहानैदेखि अवरुद्ध पारिएको पूर्व पश्चिम राजमार्ग सुचारू भएको छ। जिल्ला प्रहरी कार्यालयले बल प्रयोग गरेर साँझ 5:15 बजेपछि राजमार्ग खोलिएको जनाएको छ। राजमार्ग खुलेसँगै दिनभर बीच सडकमै रोकिएका गाडीहरू गन्तव्यतर्फ लागेका छन्। यसैबीच सहकर्मी नारायण अवस्थीले लम्की घटनाबारे जिल्ला प्रहरी कार्यालय सहायक प्रवक्ता प्रहरी निरीक्षक हिक्मत थापालाई सम्पर्क गरेर सोधेका छन्, लम्कीमा गोली चलाउनु पर्ने अवस्था कसरी सिर्जना भयो?
प्रदर्शन गर्नुभयो। अब हाम्रो लम्कीको चोकमा रहेको बिटमा आगजनी गर्नुभयो। त्यसपछि गरिसकेपछि त्यहाँबाट भिड गएर फेरि हस्पिटल गयो। हस्पिटलमा हामीले रोक्यौँ। नियन्त्रणभन्दा बाहिर गएर हस्पिटलमा रहेको मृतकको लासलाई बोकेर फेरि रोडमा ल्याउनु उहाँहरूले। सम्झाइ बुझाइ गर्ने क्रममा फेरि त्यहाँ के अरे ढुङ्गामुढा पनि गर्नुभयो एउटा गाडीलाई। त्यो रोक्ने बेलामा चाहिँ हाम्रो सशस्त्रको डे साहब अनि हाम्रो बौनियाको इन्सपेक्टर साहब लगायत चार पाँचजना अब त्यहाँ चोटपटक लाएर पनि हामी संयमित नै थियौँ। अब युज अफ बल प्रयोग नगर्ने भन्ने नै थियौँ, सकेसम्म सम्झाइ बुझाइ गर्ने भन्नेमा थियौँ र हस्पिटल पनि जानु नदिएको अवस्था थियो हाम्रो घाइतेहरूलाई। त्यसपछि फेरि उहाँहरूले त्यो उक्त लासलाई लिएर फेरि यता इप्रकामा आइसकेपछि इप्रकाको अगाडि रहेको हाम्रो चाहिँ ट्राफिकको बिट थियो त्यो पनि भत्काउनु भयो। त्यसपछि सम्झाइ बुझाइ गर्ने क्रममा उहाँहरू फेरि भित्र छिरेर हाम्रो कारलेमाथि तोडफोडको घटनाहरू गर्नु थाल्नुभयो र लास पनि भित्र आइसकेपछि अनि हामीले उहाँहरूलाई अलिकति नियन्त्रणभन्दा बाहिर गइसकेपछि असुर ग्यास लगायत हवाई राउन्डहरू फायर गरेका थियौँ र अझै पनि नियन्त्रण लिने अवस्था नआएर स्थिति चाहिँ जटिल बन्दै गएको अवस्थाले गर्दाखेरि हामीले चाहिँ अब
अश्रु ग्यासले काम नगरिसकेपछि हवाई फायर खोल्नु भयो यहाँहरूले?
हो।
कति सेल अश्रु ग्यास प्रहार गर्नुभएको थियो?
अब यति भन्ने छैन अहिले। अब यहाँ हामी अब घटनास्थलमै छौँ, अब एकछिनमा हामीले बुझ्दैछौँ कति राउन्ड के भयो सबै कुरा।
तर हवाई फायर मान्छेलाई लाग्न चाहिँ नहुने हो, यो चाहिँ अलिकता तपाईँहरूको संयमता नपुगे जस्तो हो।
होइन, हवाई फायर त गरेर हवाई फायरले नियन्त्रणमा नआइसकेपछि बर्खाभित्रै केही समूह फेरि भित्र छिरेर भित्र कार्यालयमा रहेको हाम्रो ड्युटी लगायत अन्यहरूतिर चाहिँ त्यसरी हातपातकै अवस्था सिर्जना भएको कारणले गर्दाखेरि र अझ स्थिति त्योभन्दा पनि भयानक हुन सक्छ भन्ने तरिकाले अन्तिम आवरमा चाहिँ हामीले घुँडामुनि गोली चलाउन बाध्य भएको अवस्था हो।
ती दुईजनाको घुँडामुनि नै गोली लागेको अवस्था हो कि अरूलाई पनि?
अहिले हामीले त्यही बुझेका छौँ, अब घुँडामुनि छ भन्ने छ। अब हस्पिटलमा पनि जान नदिएको अवस्था थियो र हामीले हस्पिटलसित समन्वय गरेर तत्काल घाइतेलाई रिफर गर्नुपर्ने अवस्था छ भने रिफर गरिदिनु पर्यो भन्ने खालको समन्वय गरेका थियौँ र सोही बमोजिम डाक्टर साहबहरूले चाहिँ त्यो अनुसार एम्बुलेन्समा दुइटै घाइतेलाई चाहिँ अहिले कोहलपुरको लागि रिफर भएको अवस्था छ।
त उहाँहरू चाहिँ उग्र हुनुभन्दा पहिला नै प्रहरीको तर्फबाट तपाईँहरूले यो जनशक्ति परिचालन गर्न नसकेर त्यस्तो भएको हो?
होइन, त्यसो होइन, हाम्रो रेस्पोन्स भएकै थियो र अब तत्काल चाहिँ नि अब यो वरिपरिको हाम्रो सम्पूर्ण युनिटहरूबाटै हामीले थप जनशक्तिहरू पठाइ नै सकेका थियौँ र सशस्त्रको टोली पनि आइ नै सकेका थियो र सोही अनुसार अब हामीले चाहिँ अब अनावश्यक बल प्रयोग नगर्ने भन्नेमै थियो, हामी संयमित नै थियो हाम्रो टोली। अब नियन्त्रणभन्दा बाहिर गइसकेपछि बाध्य रूपमा चाहिँ अब त्यो खालको अवस्था सिर्जना भएको।
उनी थिए जिल्ला प्रहरी कार्यालय कैलालीका सहायक प्रहरी निरीक्षक हिक्मत थापा, सहकर्मी नारायण बस्तीसँग कुराकानी गर्दै। भारतबाट फर्किएका धनगढी उपमहानगरपालिकाका दुईजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मंगलबार सेती प्रादेशिक अस्पताल धनगढीको प्रयोगशालामा भएको परीक्षणमा दुवैजनामा संक्रमण पुष्टि भएको हो। 21 जनाको कोरोना परीक्षण गर्ने क्रममा धनगढी उपमहानगरपालिका 3 का 50 वर्षीय पुरुष र धनगढी 1 का 33 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताए। उनका अनुसार ती दुवै पुरुषलाई कोभिड अस्थायी अस्पतालमा अक्सिजन सपोर्टमा राखिएको छ। ती दुवैमा देखिएको कोरोनाको प्रकार भारतमा देखिएको नयाँ वा पुरानो कुन हो भनेर पुष्टि भने भएको छैन। यसअघि सोमबार पनि भारतबाट फर्किएका कञ्चनपुरको पुनर्वास नगरपालिकाका एकजनामा कोरोना पुष्टि भएको थियो। भारतमा कोरोनाको दोस्रो लहर सुरु भएसँगै सुदूरपश्चिममा पनि भारतबाट फर्किनेहरूमा कोरोना देखिन थालेपछि संक्रमण तीव्र रूपमा फैलिने चिन्ता बढेको छ। चिकित्सकहरूले स्वास्थ्य सुरक्षाका मापदण्डको अनिवार्य पालन गर्न सुझाव दिएका छन्। सुदूरपश्चिम प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले पोषण सामग्री खरिद सम्बन्धी आह्वान गरेको झण्डै 3 करोडको टेन्डर विवादको घेरामा परेको छ। आपूर्ति व्यवस्थापन केन्द्रले गत माघमा आह्वान गरेको टेन्डरमा सस्तोमा माग अनुसारको कुपोषणबाट बालबालिकालाई जोगाउन दिइने खाद्य सामग्री आपूर्ति गर्न इच्छुक कम्पनीलाई छलेर महँगोमा ठेक्का पारेको आरोप लागेको छ। तर स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले भने सबैभन्दा न्यून मूल्यमा सामान आपूर्ति गर्न इच्छुक कम्पनीले माग भए अनुसारका कागजपत्र समावेश नगरेका कारण ठेक्का नपरेको दावी गरेको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले गत माघमा जारी गरेको 2 करोड 87 लाख बराबरको ठेक्का प्रक्रियामा सहभागी भएका 3वटा फार्ममध्ये सबैभन्दा कम रकममा सामान आपूर्ति गर्न इच्छुक काठमाडौँको सुनगाभा सप्लाई एन्ड सर्भिसेस प्रणालीले ठेक्का नपाएपछि विवाद सिर्जना भएको हो। आपूर्ति व्यवस्थापन केन्द्रले 2 करोड 87 लाख रुपैयाँ लागत अनुमान गरिएको पोषण सम्बन्धीका सामान भ्याट बाहेक 1 करोड 71 लाखमै आपूर्ति गर्न टेन्डर हालेको सुनगाभालाई छलेर 2 करोड 75 लाखको टेन्डर हाल्ने धनगढीको डीबी मेडिसिन सेन्टरले पाएपछि सो कम्पनीले पुनः मूल्याङ्कनको माग गरेको छ। सुनगाभा सप्लाई एन्ड सर्भिसेस प्रणालीका सञ्चालक डम्बर बहादुर कार्की।
हाम्रो भन्दा चाहिँ हामीले 90 लाखै बढी भएको कम्पनीलाई चाहिँ उहाँहरूले स्वीकृत गरेर आशय निकाल्नुभयो। अनि यो कुरा चाहिँ चित्त बुझेन, यत्रो ठुलो पैसाको फरक हुँदा पनि हामीलाई नदिएर उसैलाई दिनुको कारण चाहिँ के थियो भनेर हामीले उहाँहरूलाई पनि चिठी लेख्यौँ।
आपूर्ति केन्द्रको ठेक्का पाउने धनगढीको डीबी मेडिसिन करचुक्ता प्रमाणपत्र किर्ते गरेर गेटा आँखा अस्पतालको औषधि खरिदको टेन्डर हत्याउने धनगढीकै दुष्यन्त बस्नेत सञ्चालक रहेको फार्म हो। सरकारी छाप र दस्खत किर्ते गरेर करोडौंको राजस्व ठगी गरेको आरोपपछि पक्राउ परेका उनलाई हिरासतमा नराखेरै प्रहरीले 1,10,000 धरौटीमा छाडेको थियो। अहिले पनि उनैलाई टेन्डर पारेको स्वास्थ्य आपूर्ति केन्द्रले भने सुनगाभा सप्लाई एन्ड सर्भिसेस प्रणालीले डीबी मेडिसिन भन्दा कम मूल्यमै कुपोषणबाट बालबालिकालाई जोगाउन दिइने खाद्य सामग्री आपूर्ति गर्ने गरी टेन्डर हालेको भए पनि माग गरिए बमोजिमका कागजपत्र पेश गर्न नसकेका कारण ठेक्का दिन नसकिएको जनाएको छ। स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका निमित्त प्रमुख पदम बहादुर विष्ट।
एउटा बोलपत्रदाताको आपूर्तिकर्ताको योग्यताहरू जुन हामीले कायम गरेका थियौँ ती योग्यताहरू नपुगेको अवस्था थियो भने अर्को चाहिँ हाम्रो अङ्कगणितीय त्रुटिको कारण लागत रकम बढी भएको क्लियरिफिकेसन माग्दाखेरि त्योसँग सम्बन्धित जवाफहरू प्रदान नगरेकोले गर्दा जुन योग्य बोलपत्रदाता छ त्यसलाई चाहिँ हामीले दिनुपर्ने हुन्छ।
तर सुनगाभाले भने आपूर्ति व्यवस्थापन केन्द्रले माग गरेको पोषण सम्बन्धीका सामानहरू नेपालमा उत्पादन नहुने भएकाले अहिले ठेक्का पाएको डिबी मेडिसिन पनि अन्यत्रबाट नै सप्लाई गर्ने हुँदा रकमका आधारमा आफैले ठेक्का पाउनुपर्ने दावी गरेको छ। सामान आपूर्ति गर्न नसकेको खण्डमा आफूहरू कारबाही भोग्न तयार रहेको अवस्थामा बाइपास गरिएकाले पुनर्मूल्याङ्कन हुनुपर्ने, नभए थप कदम चाल्ने बताउँदै फेरि सुनगाभा सप्लाई एन्ड सर्भिसेस प्रणालीका सञ्चालक कार्की।
अरूको के हो भने नि यो त्यो सामान नेपालमा बन्दै बन्दैन। अनि त्यो जुन कम्पनीलाई अहिले उहाँहरूले स्वीकृत गर्नुभयो त्यो कम्पनी पनि म्यानुफ्याक्चर कम्पनी होइन, सप्लायर कम्पनी हो। उहाँले पनि हामीले जसरी नै म्यानुफ्याक्चर कम्पनीसँग किनेर ल्याउने हो नि त।
स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले पुनः मूल्याङ्कन सम्भव नभएको जनाएको छ भने उक्त कम्पनीलाई माथिल्लो निकायमा जाँदा आफूहरू पनि प्रष्ट हुने मौका पाउने बताउँदै स्वास्थ्य आपूर्ति केन्द्रका निमित्त प्रमुख विष्ट।
विगत 3 वर्षको हामीले जुन अनुभव मागेका छौँ त्यो पनि छैन। आपूर्तिकर्ताको रूपमा ऊ चाहिँ दर्ता भएको पनि देखिँदैन छ। त्यो कारणले गर्दाखेरि अब त्यसमा हामीले सच्याउन सक्ने अवस्था छैन। बरु उसको बाटो भनेको सार्वजनिक खरिद पुनरावलोकन समिति हो, त्यहाँ चाहिँ उसले जान सक्छ। यदि त्यस्तो भइदियो भने चाहिँ राम्रो हुन्थ्यो र हामी त्यही अनुसार जान्थ्यौँ।
यसअघि एम्बुलेन्स, भेन्टिलेटर लगायतका स्वास्थ्य सामग्री आपूर्तिमा समेत मिलेमतोमा ठेक्का पार्दै अनियमिततामा मुछिएको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले अनियमितता गर्ने बदनियतले नै पछिल्लो ठेक्का लगाएको आरोप पनि लाग्न थालेको छ। दिनेश खबरका लागि जनक विष्ट, धनगढी।
मोहनापुल अत्तरिया छलेन सडकसँगै धनगढीका शाखा सडकहरूमा समेत निर्माण सामग्री थुपारिँदा आवत जावतमा शास्ति हुने गरेको छ। मोहना पुलदेखि अत्तरियासम्मको 6 लेन सडकमा सवारी साधन पार्किङ हुँदै आएकोमा धनगढीका सोही क्षेत्रमा व्यापारिक प्रयोजनका सामग्री समेत राखिएका छन्। धनगढीको मुख्य सडकसँगै शाखा सडकहरूमा समेत सवारी साधन र व्यापारिक प्रयोजनका सामग्री राखिएका कारण यात्रु तथा सवारी चालकहरूलाई नै शास्ति हुने गरेको छ। सडक क्षेत्रमा व्यक्तिगत सामग्री राखिएको भए पनि उपमहानगरपालिका भने मूकदर्शक भएको आरोप स्थानीयको छ। तर उपमहानगरपालिकाले ऐन बनाएकाले सोही अनुसार कारवाही गर्ने दावी गर्दैछ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
मंगलबार दिउँसो धनगढीको दक्षिणकाली मार्गमा पार्किङ गरेका ट्रकका कारण अन्य सवारी ओहोरदोहोर गर्न ठाउँ थिएन। धनगढीको मुख्य सडक मोहनापुल अत्तरिया छलेन सडकसँग जोडिने सो सडकको दुवैतिर सवारी राखिएका थिए। दिन प्रतिदिन सवारी चाप बढ्दै गएको धनगढीमा सडक क्षेत्रमा राखिने सवारी, निर्माणका सामग्री र व्यापारिक प्रयोजनका सामग्रीका कारण शास्ति भएको हो। धनगढीका स्थानीय हेकमत रावल।
गाउँहरूका सडक पनि अहिले तपाईँले अस्तव्यस्तै देख्नु भएको छ, चारैतिर खाल्टाखुल्टी छ, बाटो निर्माण सामग्रीहरू रोडमा छन्, गाडी पार्किङ गरेका छन्, डबल बाटो छैन, भएका बाटाहरू पनि भत्किएका छन्। नगरपालिकाले ध्यान दिएको छैन र तपाईँको यही सिक्स लेनसँगै जोडिएको यही बाटो हेर्नुहोस्, यो बाटोको बेजो कति कस्तो छ, यहीँनिर नजिकै छ भने एकदमै नाजुक अवस्थामा छ। यहाँ नगरपालिकाले व्यवस्था गरेको छ। यहाँ
व्यापारिक क्षेत्र विस्तार भएसँगै धनगढीका शाखा सडकहरूमा समेत सवारी जाम हुने क्रम बढेको छ। व्यापारीहरूले सडकको गलत प्रयोग गर्दा सवारी जाम हुने गरेको हो। मोहनापुल अत्तरिया छलेन सडकसँगै अन्य शाखा सडकहरूमा समेत सवारी साधन, व्यापारिक प्रयोजनका सामान राखिएका कारण सवारी जाम हुने गरेको हो। सडक क्षेत्रमा सवारी साधन, व्यापारिक प्रयोजनका सामग्री तथा निर्माण सामग्री थुप्रिएका कारण शाखा सडकहरूमा जाम हुने गरेको स्थानीयले बताएका छन्। छलेन सडकमा राखिएका सवारीका कारण दुर्घटनाको जोखिम पनि उच्च छ।
खास गरी व्यापारिक प्रयोजनको लागि ल्याएका सामग्रीहरू र घर निर्माणको लागि ल्याइएका सामग्री भए, त्यस्तै सिक्स लाइनमा गाडी पार्किङको लागि भयो। तपाईँ देखिरहनु भएको छ, यो सिक्स लाइनमा पुरै छ्यापछ्याप्ती गाडी पार्किङ गरेर मान्छेलाई हिँडडुल गर्न गाडी हिँड्नु नै अप्ठ्यारो छ। त्यस्तै यो व्यापारिक प्रयोजनको लागि ल्याएका सामग्रीहरू रोडमै राखेको छ। अब लेन्थ रोड हाम्रो यो हिँड्ने पैदल यात्रु हिँड्नेलाई बाटो छैन र हस्पिटलहरूको अगाडि पनि यो नाली कब्जा गरेर सानसानो छाप्राहरू।
धनगढीको मुख्य सडक, पुरानो सब्जी मण्डी क्षेत्रका सडकहरू, दक्षिणकाली मार्गका सडकहरू, उत्तरबेणी क्षेत्रका सडक, तारानगर तथा हसनपुर क्षेत्रका सडकहरूमा सवारी जाम हुने गरेको।
छ। विद्यालय सञ्चालन भएका दिनहरूमा भित्री सडकहरूमा सवारी जाम बढी हुने गरेको छ। स्थानीयले सडक क्षेत्रमा राखेका सवारी र निर्माण सामग्रीका कारण बढी शास्ति हुने गरेको हो। तर धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुटभरेको भनाई यस्तो छ।
अब कस्तो भयो भनेपछि अब त्यतिखेर त्यसको 2-4 दिन चाहिँ नराखिदिने, त्यसपछि फेरि राखिदिने यस्तो प्रचलन छ। अब कडाइका साथ कारवाही नै गयो भने उहाँहरूलाई जरिमाना पनि गर्नुपर्ने हुन्छ, धेरै कारवाहीहरू छ। अब सकेसम्म कारवाही नै गर्न नपरोस्, आफै सम्झनु होला भनेर हामीले अनुरोध मात्र गरिराखेका हो। अहिलेसम्म कारवाहीको कदम चालेको छैन, तर वास्तवमा यो चाहिँ गलत हो, यो गर्न मिल्दैन। कारवाही गर्यो भने उहाँहरूलाई जरिमानै हुन्छ, सामान समेत जफत गर्न मिल्छ, त्यस्तोसम्म कानुन।
सडकमा निर्माण सामग्री राख्नका लागि उपमहानगरपालिकावासीले अनुमति लिनुपर्ने हुन्छ। आर्थिक वर्ष 2075-76बाट कर सङ्कलन गर्न उपमहानगरपालिकाले सडक क्षेत्रमा सामग्री राख्न स्वीकृति दिएको हो, तर एकजनाले पनि स्वीकृति लिएका छैनन् भनी व्यापारीहरूले समेत उपमहानगरपालिकालाई टेरेका छैनन्। दिनेश खबरका लागि कमल साउद, धनगढी।
यसअघि प्रसारण भएको समाचारमा प्रहरी निरीक्षक हुनुपर्नेमा सहायक प्रहरी निरीक्षक भएको सच्याइएको छ। धनगढीमा नेपाल टेलिकमको एन्टी फाइबर इन्टरनेट लाइनमा प्राविधिक समस्यापछि इन्टरनेट सेवा प्रभावित भएको ग्राहकहरूको गुनासो छ। समस्या समाधानका लागि नेपाल टेलिकमलाई पटक पटक आग्रह गरिए पनि बेवास्ता गरिएको उनीहरूको आरोप छ। तर नेपाल टेलिकमले भने एन्टी फाइबर इन्टरनेट लाइन नयाँ प्रयास भएकाले केही समस्या देखिएको हुन सक्ने स्वीकारेको छ। सुनौ सहकर्मी सरेन जैरूको रिपोर्ट।
नेपाल टेलिकमले तीव्र गतिको इन्टरनेटका लागि fibre to the home FTTH प्रविधि हालै विस्तार गरेसँगै धनगढीमा पनि धेरैले एन्टी फाइबर इन्टरनेट लाइन जडान गरे। टेलिकमले FTTH मा व्यक्तिगत र कर्पोरेट ग्राहकका साथै कम्बो प्याकेजमा सेवा उपलब्ध गराइरहेको छ। तर तीव्र गतिको इन्टरनेट भनिए पनि भने जस्तो गतिमा इन्टरनेट नचल्ने गुनासो ग्राहक वर्गको छ। 20 एमबिपिएस को इन्टरनेट खरिद गरे पनि 1-2 एमबिपिएस को गतिमा मात्र इन्टरनेट चल्ने गरेको गुनासो छ धनगढी 2 मिलन चोकका हिमांशु शाहीको।
20 एमबिपिएस जोडेको थिएँ अनि फर्स्टमा चाहिँ हल्का ठिकै चल्यो, 500 एमबिपिएस दियो। बढीमा बढी ती 1 एमबिपिएस या 2 एमबिपिएस दिन्छ नेट।
त्यस्तै धनगढीमा पारस मोबाइल ग्यालरी सञ्चालन गर्दै आएका पारस खड्काको गुनासो पनि उस्तै छ। 8 एमबिपिएस को एन्टी फाइबर इन्टरनेट लाइन जोडेका उनी गति निकै सुस्त भएका कारण मोबाइलको सफ्टवेयर डाउनलोड गर्न पनि समस्या भएको बताउँछन्।
स्पिड त कमै छ, 8 एमबिपिएस जोडे मैले नेट 4वटा मोबाइल चलाउँछु, अलि स्पिड कम छ। कति कति बेला सफ्टवेयरको फाइल डाउनलोड गर्दाखेरि कम हुन्छ।
धनगढी 3 मा मोबाइल ग्यालरी सञ्चालन गर्दै आएका अर्का सुमन गौतमले 3 महिना अगाडि 50 एमबिपिएस को गतिमा एन्टी फाइबर इन्टरनेट जोडेका थिए। तर निकै सुस्त गतिमा इन्टरनेट चल्न थालेपछि बाध्य भएर आफूले गति घटाएको उनी बताउँछन्। अहिले पनि सो समस्या यथावत रहेको उनको गुनासो छ। समस्या समाधानका लागि नेपाल टेलिकममा पटक पटक आग्रह गरे पनि बेवास्ता गरिएको आरोप उनको छ। धनगढी 3 का सुमन गौतम।
50लाई हामीले 20मा झार्यौँ, 20को चेक गरेको 20को र 50को केही फरक छैन। सबैको एउटै छ भने अलग अलग गरेर रेट अलग किन लिनु भन्ने मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणा हो क्या।
तर नेपाल टेलिकमले भने एन्टी फाइबर इन्टरनेट सेवा नयाँ प्रयास भएकोले समस्या देखिएको हुन सक्ने स्वीकारेको छ। साथै खरिद गरेको गतिमा दिनभरिमा तलमाथि भइरहने टेलिकमको भनाइरहेको छ। नेपाल टेलिकम धनगढीका प्रमुख सुरत बहादुर मल्ल।
तर फाइबरलाई चाहिँ के हुन्छ भने त्यो ब्रेक हुने भएकोले त्यसलाई स्टेट एउटा ठाउँमा फिक्स गरिसकेपछि त्यसलाई त्यसैबाट जाने यो गर्नुपर्छ भन्ने हो। अलिकति अहिले हाम्रो चाहिँ यो कनेक्टरहरू बिग्रिने गर्ने समस्या छ, त्यो बिस्तारै कस्टमरहरू सबै आफ्नो उसमा आउनुहुन्छ।
कैलालीको धनगढी उपमहानगरपालिकामा मात्रै अहिलेसम्म नेपाल टेलिकमको एन्टी फाइबर इन्टरनेटको 3500 प्रयोगकर्ता रहेका छन्। फाइबर मार्फत भोइस, उच्च गतिको इन्टरनेट र टेलिभिजन सञ्चालन हुने गरी धनगढीमा पनि एन्टी फाइबर इन्टरनेट लाइन विस्तार गरिएको हो। तीव्र गतिको इन्टरनेट भनिएपछि धनगढीमा पछिल्लो समय एन्टी फाइबर इन्टरनेट जडान गर्नेको संख्या बढ्दो छ। तर खरिद गरेको गतिमा इन्टरनेट नचल्ने ग्राहकहरूको गुनासो रहेको छ। दिनेश खबरका लागि सरेन जैरू, धनगढी।
अब अन्य खबरहरू। अछाममा चार्जमा लगाएर फिल्म हेर्ने क्रममा मोबाइल पड्किँदा एक किशोरीको मृत्यु भएको छ। जिल्लाको मंगलसेन नगरपालिका 1मा सोमबार साँझ चार्जमा लगाएर मोबाइलमा फिल्म हेर्ने क्रममा पड्किँदा स्थानीय 15 वर्षीय सपना नाथको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब परीक्षक तुलसीराम अर्यालले मोबाइल पड्किँदा गम्भीर घाइते भएकी नाथको उपचारका क्रममा जिल्ला अस्पतालमा मृत्यु भएको जानकारी दिए। उनी स्थानीय कुन्ती माध्यमिक विद्यालय कक्षा 6 मा अध्ययन गर्दै आएकी थिइन्।
यस्तै अछाममा भिरबाट लडेर एक बालिकाको मृत्यु भएको छ। बान्नेगढी जयगढ गाउँपालिका 6 दर्ना चण्डालीकी 7 वर्षीय बालिका आयुषा ठकुल्लाको भिरबाट लडेर मृत्यु भएको हो। घरबाट विद्यालय जाँदै गर्दा भिर बाटो भन्ने ठाउँमा करिब 150 मिटर तल खसेर गम्भीर घाइते भएकी उनलाई बैलगाडा अस्पताल लैजाने तयारी गर्दै गर्दा मृत्यु भएको प्रहरीले जनाएको छ। छिमेकी देश भारतमा कोरोनाको दोस्रो लहर फैलिएसँगै सुदूरपश्चिममा पनि सतर्कता अपनाइन थालिएको छ। सोही अनुसार बैतडीको झुलाघाट नाकाबाट स्वदेश फर्कने नागरिकको सीमा नाकामै कोरोना परीक्षणको तयारी भएको स्वास्थ्य कार्यालयका प्रमुख योगेश प्रसाद भट्टले बताएका छन्। सीमा नाकाबाट फर्कने नागरिकको एन्टिजेन विधिबाट कोरोना परीक्षणको तयारी भएको उनले बताए। सीमा नाकामा रहेको हेल्थ डेस्क मार्फत कोरोना परीक्षणको व्यवस्था गरेको उनको भनाइ छ। र डडेलधुराका क्यान्सर पीडित नरेश मडैलाई श्रीकृष्ण होली समिति बोराडाँडी धनगढीले आर्थिक सहयोग गरेको छ। डडेलधुराको भागेश्वर गाउँपालिका 2 रिनपाटा निवासी मडै हाल चितवनको भरतपुर क्यान्सर अस्पतालमा उपचाररत छन्। उनको उपचारमा केही सहज होस् भन्ने हेतुले 10,000 सहयोग गरेको होली समितिका सचिव सिद्धराज पनेरूले बताए। उनले उक्त रकम नरेशकी श्रीमतीलाई हस्तान्तरण गरेको बताएका छन्। साथै मडैको उपचारका लागि आर्थिक समस्या भइरहेकाले कोरियामा रहेका डडेलधुरावासीहरूबाट पनि सहयोग संकलन भइरहेको सचिव पनेरूले बताएका छन्। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। बसको ठक्करबाट युवतीको मृत्यु भएपछि कैलालीको लम्की क्षेत्र दिनभर तनावग्रस्त। प्रदर्शनका क्रममा प्रहरीले चलाएको गोली लागेर 2 जना घाइते। बल प्रयोग गरेर अवरुद्ध राजमार्ग खुलाइयो। भारतबाट फर्किएका धनगढीका 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। सेती प्रादेशिक अस्पतालमा अक्सिजन दिएर उपचार हुँदै संक्रमण थप फैलिने चिन्ता। सुदूरपश्चिमको स्वास्थ्य आपूर्ति केन्द्रले आह्वान गरेको पोषण सामग्री खरिद सम्बन्धीको झण्डै 3 करोडको टेन्डर विवादित। सस्तोमा सामान आपूर्ति गर्न इच्छुक कम्पनीलाई छलेर महँगोमा ठेक्का पारेको आरोप। आवश्यक कागजपत्र नपुर्याएको आपूर्ति केन्द्रको दावी। मोहना पुल अतरिया 6 लेन सडक नजिकैका बाटोहरूमा निर्माण सामग्री थुपारिँदा आवत जावतमा शास्ति। सडक क्षेत्रमा व्यापारिक प्रयोजनका सामग्री र यातायातका साधन राख्दा समेत उपमहानगरपालिका मुखदर्शक। र धनगढीमा नेपाल टेलिकमको एन्टी फाइबर इन्टरनेट लाइनमा प्राविधिक समस्यापछि इन्टरनेट सेवा प्रभावित भएको ग्राहकहरूको गुनासो। नयाँ प्रयास भएकाले समस्या देखिएको हुन सक्ने टेलिकमको प्रतिक्रिया।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट बिदा हुन्छु। नमस्कार, शुभ दिन।